नमस्ते सबैजनालाई। अहिले चाहिँ म यो सिस्टोल भन्ने यो ठाउँमा छु, जहाँ चाहिँ हैन यो डम्पिङ साइटमा छु। यो चाहिँ खास चाहिँ हिजो नगरपालिकामा बुझ्दाखेरि 3 वर्षको लागि भनेर लिएको रे यो ठाउँ हैन, सिस्टोलको यो ठाउँ। तर यहाँ चाहिँ कति रे 13 वर्ष हुँदासम्म पनि अहिलेसम्म पनि यही ठाउँ नै युज गरिरहनु भएको छ अरे होइन, डम्पिङ साइटको लागि भनेर।
13।
यहाँ एकदम गनाइरहेको छ होइन, एकदम यहाँ देख्नुभयो होला यो सबै प्लास्टिकको पहाड हो, यो प्लास्टिकको पहाड हो होइन। अनि त्यसपछि गएर अनि अहिलेसम्म 13 वर्षसम्म होइन, 3 वर्षलाई लिएको ऊ चाहिँ 13 वर्षसम्म किन चाहिँ अहिलेसम्म नीति नियम किन लागू भएन होइन, किन नयाँ कुराहरू चाहिँ उहाँहरूले चाहिँ आफूलाई चेन्ज गर्न चाहनु भएन होइन। यस्तो हेर्नु न, योहरू यसरी प्लास्टिकहरू सबै यो उ गरिराख्नु भएको छ, यस्तो यो रसायनहरू यहाँबाट उत्पादन भइरहेको छ होइन। यहाँ यो गाउँ देखाउँदा पछाडिको यहाँको गाउँको मान्छेहरूलाई कति असर गर्छ होला। यो न छोपिएको छ, माथिबाट छोपेको छ, न के गरेको छ, यतिकै खुल्ला छ क्या, खुल्ला छ होइन। अनि त्यसपछि गएर अनि यसरी यो उहरू फोहोरहरू यस्तो छ, यस्तो फोहोर छ होइन। अनि त्यसपछि गएर यो खास चाहिँ यो प्लास्टिक हेर्नु त, यो प्लास्टिक चाहिँ यसरी यो गाड्ने होइन क्या, जो नगरपालिकाको जो मान्छेहरू हुन्छ होइन, प्लास्टिक चाहिँ प्लिज होइन यसरी गाड्ने होइन भनेर भन्न चाहन्छु। सबै प्लास्टिक यहाँ भिडियो खिच्ने भाइलाई भमिराइरहेको छ। अनि त्यो भन्न चाहन्छु, हेर्नु त यो प्लास्टिक, यो त यो प्लास्टिकहरू चाहिँ यसरी सबै उमा गाड्नु भएको छ क्या। यो रिसाइकल कुनै पनि उसको रिसाइकल भएको छैन होइन। अनि त्यसपछि गएर मलाई लाग्छ कि यो रिसाइकल गर्नुहुन्छ जस्तो लाग्छ नगरपालिकाज्यूहरूले होइन, तर रिसाइकल कुनै पनि गर्नुभएको रहेनछ होइन। त्यो भन्न चाहन्छु। यहाँ सबै प्लास्टिकको यो पहाड होइन, प्लास्टिकको पहाड जस्तो भएर बसिरहेको छ क्या। यो 3 वर्षको लागि भनेर लिएको, 16 वर्ष हुँदाखेरि पनि चाहिँ उहाँहरूले चाहिँ अझ किन चाहिँ यसको उ नगर्नु भएको होइन, तपाईँहरूले चाहिँ किन एउटा राम्रो नीति नियम चाहिँ किन नल्याउनु भएको? यसरी यहाँको बासिन्दाहरूलाई चाहिँ यो पारी बस्ने बासिन्दाहरूलाई कति असर गर्छ होला यसको, यसले गर्दाखेरि चाहिँ हेर्नु यो प्लास्टिकहरू कुहिँदैन क्या, 400 वर्षसम्म कुहिँदैन प्लास्टिक होइन। सबैलाई वातावरण विज्ञ जो जो हुनुहुन्छ प्लिज एकपल्ट भिजिट यो सिस्टममा आएर चाहिँ हेर्नु होला भनेर भन्न चाहन्छु। त्यहाँ माथि हेर्नु त, माथि यसरी चाहिँ यसरी माथि यसरी यो प्लास्टिक, my God, यस्तो त मैले कहीँ देखाएको थिइनँ। अनि त्यसपछि गएर यहाँ प्लास्टिकको पहाड हेर्नु न, कस्तो प्लास्टिकको पहाड चाहिँ। मैले मास्क पनि ल्याइनँ आज, मास्क पनि छैन। अनि यस्तो यो पहाड बनाइरहनु भएको छ क्या, वास्तवमा यो गलत हो क्या, यो गलत हो। कुनै पनि देशमा यस्तो हुँदैन क्या। यो माटोमा चाहिँ यो प्लास्टिक कुहिएर जाँदैन होइन। यो थाहा हुँदा पनि यहाँ नजिकबाट देखाउँदा यस्तो फोहोर, यस्तो रसायनहरू त्यो यो भन्न चाहन्छु होइन।
जाउँ
यो भिडियो बनाउन एकदम गाह्रो भइरहेछ हामीलाई।
जाउँ यार, म त जान्न माथि,
अनि त्यसपछि गएर नि खास आज
म जाँदिनँ कि माथि, म छोडिदिने। अच्छा
मास्क ग्लोभ्स पनि नभएर हो होइन, यस्तो यो भिडियो बनाउने भाइ पनि एकदमै गाह्रो भइरहेछ, मलाई पनि एकदम गाह्रो भइरहेछ फोहोर भएर। यस्तो प्राकृतिक यस्तो हराभरा छ होइन, यस्तो ठाउँमा ल्याएर चाहिँ डम्पिङ साइटहरू बनाउनु भएको छ। यो भाइलाई गाह्रो भयो, म आफै बनाउँछु होइन। यसरी चाहिँ यो प्लास्टिक यसरी यो सबै प्लास्टिक चाहिँ माटोभित्र गाड्नु भएको छ क्या, माटोभित्र गाड्नु भएको छ। यसरी गाड्ने चाहिँ होइन होइन, because यसको रिसाइकल गर्ने धेरै मेथडहरू छ, त्योहरू छ। मलाई लाग्थ्यो होइन उहाँहरू नगरपालिकाज्यूहरूले चाहिँ सिस्टममा चाहिँ राम्रो सिस्टमेटिक तरिकाले चाहिँ गर्नुभएको जस्तो लाग्थ्यो होइन, तर चाहिँ गर्नुभएको रहेनछ। धेरै दुःख लाग्यो। हिजो म महानगरपालिकामा जाँदा चाहिँ उहाँहरूले चाहिँ हामीले व्यवस्थित तरिकाले त्यो गरेको छौँ, कुहिने फोहोर र नकुहिने फोहोर त्यो गरिरहेको छौँ भन्नुभएको छ। तर यसरी चाहिँ जमिनलाई होइन, आफ्नै देशको जमिनलाई चाहिँ यस्तो प्लास्टिकले पुर्ने होइन क्या। यो सबै हेर्नु न, तह तह पारेर होइन, तह तह पारेर चाहिँ यहाँ चाहिँ यो उ गरिरहनु भएको छ होइन। म यहाँ माथि डाँडामा जाँदैछु। अनि त्यसपछि गएर एकदम गनाइरहेको छ। प्लस चाहिँ मैले मास्क ल्याउन बिर्सेछु, आउँदाखेरि मास्क ल्याउन बिर्सेछु।
जाउँ कि जाउँ जाउँ, यो त
अनि त्यसपछि गएर नि अनि यहाँ माथि डाँडामा पनि छ अरे। अनि त्यसै यहाँको कर्मचारीहरू जो काम गर्ने कर्मचारीहरू छ उहाँहरूलाई अब कति असर गर्छ के गर्छ भन्ने कुरा त छुट्टै छँदैछ होइन। तर यसरी चाहिँ यहाँ काठमाडौँको सबै फोहोर चाहिँ उहाँहरूले चाहिँ यहाँ ल्याएर उ गर्नु हुँदो रहेछ क्या, यसरी फालिरहनु भएको छ। तर यसलाई म्यानेजमेन्ट भन्दैन क्या होइन, एउटा डाँडामा ल्याएर चाहिँ फोहोर फाल्नु यसको म्यानेजमेन्ट होइन, यसको सोल्युसन होइन त्यो भनेर भन्न चाहन्छु कि। किन भन्दा चाहिँ यसरी यो प्लास्टिक हेर्नु सबै तह तह पारेर चाहिँ उहाँहरूले यसरी प्लास्टिकहरू ल्याएर यस्तै तह तह पारेर त्यो गर्नुभएको रहेछ। यसको सोल्युसन धेरै छ क्या होइन, यति धेरै एजुकेटेड मान्छेहरू छ, यति धेरै त्यो ऊहरू छ होइन। My God यो डाँडा पुरै, my God यो डाँडा पुरै भरिराखेको छ हेर्नु है, डाँडा सबै भरिराखेको रहेछ। तर यस्तै डाँडामा ल्याएर हुत्याएर यहाँको बासिन्दाहरूलाई, यो जो बासिन्दाहरू हुन्छ उहाँहरूलाई चाहिँ कति धेरै असर गर्छ भन्ने कुरा हो कि। किन भन्दा यो जल्दैन भन्ने थाहा हुँदा हुँदै होइन, यसको धेरै यो प्लास्टिकहरूको धेरै ऊ छ कि। हेर्नु यता देखाउनु त। अनि त्यसपछि गएर यस्तो मैले त्यस्तो भएन, त्यो कहिले देखाएको थिइनँ होइन। यसको म्यानेजमेन्ट गर्ने तरिका नेक्स्ट स्याटरडे, अर्को शनिबार म जर्मनी जाँदैछु होइन, म एउटा न एउटा सोल्युसन लिएर यहाँ देखाउनु त। यस्तो धेरै रसायन उत्पादन भइरहेको छ क्या। अनि त्यसपछि गएर म के भन्न चाहन्छु भने एउटा न एउटा सोल्युसन लिएर आउँछु म जर्मनी गएर होइन। नेक्स्ट स्याटरडे गएर चाहिँ म एउटा न एउटा सोल्युसन लिएर आउँछु। किन भन्दा यसरी यो यसरी सबै माटोमा गाडेर तपाईँहरूको नीति नियम, तपाईँहरूले यो देख्दा मलाई लाग्छ कि तपाईँहरूले जो नगरपालिका ज्यूहरू हुन्छ, जो काठमाडौँमा बसेर जुन चाहिँ एउटा नीति नियम बनाउनु भएको छ, प्लिज यो तरिकाले चाहिँ हुँदैन। This is very wrong होइन, this is very wrong. हेर्नु त यहाँ पुरै भइरहेको छ क्या, यस्तो भइरहेको छ। अझ यहाँ पुरै माटोले यहाँ देखाउनु त, यहाँ माथिबाट यो प्लास्टिक राख्नु हुँदैछ, तलबाट चाहिँ माटोले छोप्दै आउनु भएको छ क्या, माटोले छोप्दै आउनु भएको। यो गर्नै मिल्दैन नि, कुहिँदैन क्या, यो कुहिँदैन। माथिबाट यहाँ यतापट्टि देखाउनु त, यो अब यो सबै छोप्दै लानु हुँदो रहेछ उहाँहरूले। माथिबाट त्यो के भन्छ नि, त्यो गाडीले आएर माटो के अरे पुर्दै जाँदो रहेछ होइन। यो होइन क्या, यो सिस्टम होइन, this is very wrong system है। म त्यो भन्न चाहन्छु के तपाईँहरूलाई होइन, तपाईँलाई त्यत्रो बजेट आउँछ, त्यत्रो त्यो केहरू आउँछ, तर किन युटिलाइज भएन, सही ठाउँमा किन युटिलाइज भएन के? यसरी हेर्नु त जमिनभित्र यो सबै गाड्दै जानुभएको छ उहाँहरूले, पुरै प्लास्टिकको डाँडो, पुरै प्लास्टिकको डाँडो माथि हेर्नु उहाँ होइन। यो के हो के यस्तो चाहिँ होइन। एकछिन आउने मान्छे यो देख्दा चाहिँ मलाई एकदमै एकदमै त्यो लाग्यो।
जाउँ हो, हैजा लाग्छ कि जाउँ यार।
यो हेर्नु त माथि हेर्नु,
ग्लोभ मास्क लिएर आउनु लाग्यो किनेर यार, जाउँ भने।
अनि त्यसपछि गएर यस्तो छ होइन, डाँडा हेर्नु न, डाँडा प्लास्टिकको डाँडा के यो फोहोर म्यानेजमेन्ट हो यो, यो फोहोर म्यानेजमेन्ट होइन नि, यस्तो तरिकाले म्यानेजमेन्ट हुन्छ। म के भन्छु भने यस्तो तरिकाले मलाई महानगरपालिकामा जाँदा मलाई के लागेको थियो भने उहाँहरूले कुरा गर्दाखेरि चाहिँ सिस्टमेटिक तरिकाले गर्नुभएको जस्तो लागेको थियो, तर this is very wrong. यो होइन, यो गर्ने तरिकै होइन। यसरी हेर्नु त डाँडा डाँडै पुरै पुरै छ। अब यो डाँडा सकेपछि अर्को डाँडा खोज्ने होला उहाँहरूले फोहोर फाल्नलाई, पुरा यहाँ छ होइन। त्यसपछि गएर अर्को डाँडा पोल्युसन हुन्छ, अर्को डाँडापछि अर्को डाँडा हुन्छ। अब पुरै नेपाल चाहिँ प्लास्टिकले यो डाँडा सबै पुरिने त्यो भनेर भन्न चाहन्छु कि। हेर्नु त यहाँ माथि डाँडामा कस्तो छ, हेर्नु त, यो एकदम रङ हो है। यहाँबाट पुर्दै जानुभएको छ, यो माटोले पुर्दै जानुभएको छ होइन, यो उ गर्दै जानुभएको छ। अनि त्यसपछि गएर हामी एकछिन यहाँ बनाएर कस्तो भइरहेको छ यहाँको बासिन्दा
जाउँ कि यार, म जाँदिनँ है।
त्यो भनेर भन्न चाहन्छु कि। खै ल्याउनु त सबै डाँडा, अब अर्को डाँडा खोज्नुहुन्छ होला उहाँहरूले यो पुर्नलाई होइन। अब यो डाँडा सकेपछि अर्को डाँडा पुर्नुहुन्छ होला। अब यस्तो डाँडै डाँडा डाँडै डाँडा, यो डाँडा, यो सबै डाँडा भरिन्छ मलाई यस्तो लागिरहेको छ होइन।
त्यहाँ पारी खेत।
कुनै दिन यो हरियो डाँडा छ नि, सबै नगरपालिकाज्यूहरूले त्यहाँ प्लास्टिक ल्याएर यो डाँडा जसरी पुरेको छ त्यो डाँडा पनि त्यसरी पुरिन्छ जस्तो लागिरहेको छ मलाई। पुरै डाँडा डाँडा यो सबै यो माटोभित्र सबै प्लास्टिक रहेछ, अहिले थाहा भयो होइन।
त्यो भनेर भन्न चाहन्छु कि तपाईँहरू प्लिज होइन कान खोलेर सुन्नु होला होइन।
त्यहाँ खेत रोपिरहेको छ त, खेत जोतेको छ।
र अनि त्यसपछि गएर तपाईँहरूले चाहिँ हाम्रो देशलाई कसरी जोगाउने होइन, कसरी जोगाउने, कसरी चाहिँ हामीले चाहिँ प्लास्टिक मुक्त बनाउने, हामीले चाहिँ रिसाइकल कसरी गर्ने, नयाँ नयाँ कुराहरू चाहिँ हामीले चाहिँ डेभलप गर्दै जाने हो क्या। कुनै पनि कुरा यहाँ लागू भएको छैन होइन, जस्ट ओन्ली पेपरमा मात्रै रहेछ भन्ने कुरा यहाँ डाँडामा आएर देखिसक्यो क्या होइन। त्यस्तो राम्रो हरियाली डाँडा अब कुनै दिन प्लास्टिकको डाँडा हुन्छ भनेर मलाई चाहिँ मनमा लागिरहेको छ, एकदम चित्त दुखिरहेको छ होइन। नेक्स्ट स्याटरडे चाहिँ म चाहिँ अब आउने स्याटरडे चाहिँ म त्यही फोहोर म्यानेजमेन्टको लागि रिसर्चको लागि म जर्मनी जाँदैछु र सबैजनालाई thank you very much भनेर भन्न चाहन्छु।